नाचिदेऊ त लु। यहाँको बजार चाहिँ यस्तो छ है, यति नै हो, खासै ठुलो लाग्दैन गाउँघर। हेलो गाइज, नमस्ते, गुड मर्निङ। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आज चाहिँ सन्जुले किन बिहान बिहानै भ्लग स्टार्ट गरी भन्नुहुन्छ भनेदेखि चाहिँ खासमा कुरा के भनेदेखि चाहिँ आज म मेरो घर जान आँटेको छु। अनि त्यही भएर घर जानलाई चाहिँ सासू मम्मी लिन आउँदै हुनुहुन्छ कि बिहानैको गाडीमा।
यहाँनिर चाहिँ मेरो साउन्ड के भयो माइक मिलेन कि के भएको नि, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु। र म यहाँ चाहिँ मेरो सासू मम्मीहरू आइसक्नुभयो लिन, अरू त के भन्नु, सासू मम्मी आइसक्नुभयो लिन। र हामी यहाँबाट काठमाडौँ जाने हाइसमा लास्टको सिटमा बसेर सरर गइसक्यौँ। त्यही भएर मैले यहाँ ब्याक साउन्ड ब्याक बोलेको, माइन्ड नगरिदिनु होला। अहिले चाहिँ हामी चतराको बाटोमा छौँ, चतराको बाटोमा जाँदैछौँ, त्यहाँ पुग्यौँ। यो अगाडिको दुईवटा बहिनीहरूले पनि मेरो दिदी तपाईँहरूको के छ भनिदिनु न, तपाईँको च्यानलको नाम हामी सब्सक्राइब गर्छौँ भनेर भन्नुभयो र अनि सब्सक्राइब गरिदिनु भयो। त्यसको लागि धेरै धेरै thank you so much बहिनीहरूलाई। र अनि अब म चाहिँ धेरै अब यहाँ उसमा गाडीमा गाह्रो हुन्छ नि त, नानीहरूसँग बोल्न झ्याउ हुन्छ, मोबाइल बोकेको बोकेको गर्न। त्यही भएर अब म चाहिँ एकैचोटि तपाईँहरूसँग गाईघाट बजार पुगेर भेट्छु है साथीहरू।
म चाहिँ यहाँ गाईघाट बजार आइसकेँ। यस्तो छ गाईघाट बजार। उहाँ पर मेरो छोरा छ। यो चाहिँ बस पार्क हो है। अहिले कुद्न। यस्तो छ बस पार्क यताको, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो विङ्गर हो है, अब जान आँटेको। ओ कहाँ कुदेको मेरो छोरा फेरि हेर्न, कुदेको कुदैछ। अहिले गाडीहरू आउँछ अहिले म तेरो यस्तो। अब के अरे अरू त के देखाउनु र तपाईँहरूलाई, खै यो नानी बोकेको छु नि त मैले, त्यही भएर पनि हो क्या अलिक अप्ठ्यारो भयो क्या देखाउनलाई, नभएदेखि त अझै मजाले देखाइदिन्थेँ। यस्तो छ हाम्रो गाईघाट बजार। ल अब चाहिँ म सिधै घर पुगेर भेट्छु है तपाईँहरूलाई। गर्मीले लास्टै ल्याङ भइसक्यो। यहाँ गाडी रोकेको बेला छोरीलाई यसरी राख्नु पर्यो नि। यता हेलो भनी भन। के मतीगढ आइपुग्यौँ है अहिले चाहिँ। यता मम्मी हुनुहुन्छ। यसरी अब यहाँ मान्छे भरिएपछि लिएर जान्छ होला। हामी चाहिँ यहाँ बजार जाने क्रममा छौँ। आज घर आइपुगेर पनि यतै मेरो नन्द, मेरो छोरा, भान्जी बजार जाने क्रममा। अब आज सिसरीको बजार भर्ने। हेर्नु है हाम्रो यता यस्तो छ, राम्रो छ तर ठाउँ। लु, यता हो दुईजना। हाम्रो चाहिँ यहाँनिर सिसरी बजार यस्तो छ है, हेर्नु है साथीहरू। म चाहिँ यहाँनिर थ्रेडिङ गरिसकेँ, थ्रेडिङ पनि गरेको क्या, कति भएको थियो नगरेको, त्यही भएर थ्रेडिङ गरिसकेँ। अब बजार भर्ने अनि नानीलाई सेरेलेक्स ल्याउने लिटो ल्याएको छुइनँ, त्यही भएर अब चाहिँ उता जाने भरे फेरि कस्तो अप्ठ्यारो भइसक्यो यहाँको।
ऐ सबु कचौरी हेर्नु न, तातो तातो खानु पाए त खाऊँ न।
कसरी हो बहिनी यो कचौरी? 10को 3टा अरे।
ल हेर्नु है, यहाँको बजार चाहिँ यस्तो छ है, यस्तो यति नै हो, खासै ठुलो लाग्दैन, गाउँघरको हो नि त, त्यही भएर।
हजुर यहाँ छ बहिनी।
ल म चाहिँ अब यहाँनिर आज चैते दसैँ अरे नि त, अनि त्यस पछाडि मासु, आज खसीको मासु पकाउन ठिक पर्दैछु। यता मासु ए गाउँघरको त यस्तै हो नि त होइन। म यहाँ आगो बाल्दैछु, हेर्नु यस्तो तरिकाले आगो यहाँ जोड्दैछु। अनि त्यस पछाडि म तपाईँहरूलाई मेरो घर पनि देखाइदिन्छु। अनि यहाँ हाम्रो दुध गाईको, यहाँ चाहिँ गाईको दुध, अनि अब घरको गाईको बाक्लो दुध जस्तो हुँदैन। अहिले फेरि मासु खाएपछि दुध खानु हुँदैन भन्छ नि त, अनि मलाई चाहिँ कस्तो दुध खानु मन लाग्यो, त्यही भएर पहिले दुध खाने अनि मासु पकाएर खाने हो कि। म तपाईँहरूलाई मेरो घर पनि देखाइदिन्छु है। उहाँ हेर्नु न उता यस्तो, यो चाहिँ हाम्रो घर, यो भान्सा, यतातिर ग्वाली यस्तो छ। यहाँ हेर्नु न, यहाँ मेरो छोरा चाहिँ यस्तो। यता अब यहाँ मासु पकाउन तयारी साथीहरू। आज मेरो यो सासू ससुरा हुनुभएको घर पनि देख्नुभयो होला तपाईँहरूले। तपाईँहरू सबैजनाले मेरो आज यहाँ होला होइन। अनि अब के अरे, अब आज चैते दसैँ, अनि त्यस पछाडि अब यहाँ मासु पकाउँदैछु। यता यो हाम्रो मकै बारी, यतापट्टिको यो हाम्रो यो सबै फुलबारी हो। फुलबारी चाहिँ मतलब यो सबै के अरे, यो सबै यो हाम्रो आँप बगैँचा हो, यो मकै बारी। यहाँ मेरो भान्जी छोरा यता छ, नाचिदेऊ त लु छन्। अब आजको भिडियो चाहिँ यतिमै स्टप गर्छु साथीहरू। कस्तो लाग्यो भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, सब्सक्राइब गर्नु भएको छैन भने। ल आजको भिडियो यतिमै स्टप गर्छु। टाटा बाई बाई है साथीहरू। भोलि फेरि नेक्स्ट डे नयाँ भ्लग लिएर आउँछु। सबैजनाले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सपोर्ट गर्नु होला साथीहरू। Thank you so much, bye.